हेलो एभ्रिवान गाइस, फेरि पनि आज मेरो नयाँ भ्लगमा हजुरहरूलाई स्वागत छ है। आज चाहिँ मैले बुढीलाई सरप्राइज डेटिङ लाँदैछु है। डेटिङ चाहिँ कहाँ हो भने टाउबासमा होइन, टाउबासमा टक्क पानीमा टक्क बसेर होइन, चेयरहरू राखेर पानीमा बसेर त्यहाँ होटल छ, इमो रेस्टुरेन्ट छ है, दामी रेस्टुरेन्ट छ, त्यसको भाइब्स चाहिँ दामी छ, सर्भिसहरू पनि दामी छ, खाजाहरू पनि मिठो छ। अनि मैले बुढीलाई केही पनि भनेको छैन, आज त्यहाँ चाहिँ जाने प्लान छ हाम्रो चाहिँ। ल बाँकी कुरो चाहिँ भ्लगमा देखिहाल्नुहुन्छ होइन। यो चाहिँ हेटौँडाको इमो भन्ने रेस्टुरेन्ट हो, यो चाहिँ भैँसेमा छ है। अनि यहाँको इन्भाइरोमेन्ट चाहिँ यस्तो चाहिँ दामी छ, पानीको बिचमा बसेर मजाले खानु पाइन्छ है। यस्तो डाँडा काँडा हेर्दै यहाँ सनसेटको ट्याक्क तल है, टन्नै मान्छेहरू छ, उता पनि मान्छेहरू बसेर टाढा टाढासम्म चट्ट खोलाको किनारमा बसेर।
नन भेज खाजा सेट।
फ्राईमा बोइलमा, फ्राईमा बोइलमा?
स्टिम।
चिकन सादेको फ्राईमा कि बोइलमा गर्ने?
फ्राईमा। अनि खाजा सेट नन भेज।
नन भेजमा कुन चाहिँ? चिकन फ्राई सेट?
बफ गरिदिन, बफ।
बफ फ्राई सेट।
स्टिम मोमो।
चिकन मोमो एउटा गरिदिनु।
नै, बफ।
चिकन फ्राई सादेको एउटा, चिकन फ्राई सेट एउटा, हुक्का एउटा।
बफ स्टिम।
बफ स्टिम मोमो।
अनि एउटा कोक, अनि एउटा कोक,
समय चाहिँ लाग्छ होला।
दुईटा कोक।
दुईटा कोक। हाम्रो कोक आइसकेको चाहिँ कोक मात्र होइन, यहाँभित्र के के मिक्स छ है, यहाँ चाहिँ मिक्स कोक हो, यो मिक्स कोक। यो चाहिँ स्ट्र। मजा आयो। यहाँ पुल तल दामी गहिरो रहेछ, कम्मरसम्म गहिरो रहेछ। यहाँ दाइहरू नुहाइरहेको रहेछ, दामी ठाउँ रहेछ। ल नुहाउनु पायो हुन्थ्यो भने अहिले होस्, लुगा के पनि ल्याएको छैन। ओ दामी ठाउँ छ ल। केटाहरू यहाँ माथि बसेर खाँदैछ है, हेलमेट हेर्दैछ त्यहाँ। दुबईको बुर्ज खलिफा आयो है यहाँ, यस्तो दामी। अहिले चाहिँ लगभग अहिले हुक्का आयो, अहिले चाहिँ हुक्का तान्दै चिल यहाँ फ्रेस इन्भाइरोमेन्टमा बसेर पानी खेल्दै हुक्का तान्दैछ है, हेर्नु है गाइस। खाजा ल्याउन ढिला गरेँ, समयको सदुपयोग गर्न लाग्यो अब यहाँ। मस्त खुट्टा टल्काउँदै बसिरहेको गाइस। तिमीहरूको पनि खुट्टा फोहोर छ भने यहाँ आएर सफा गर्दा हुन्छ है, गिलेको टल्काउनु हुन्छ है। यो दाइ धेरै मेहनतिलो रहेछ है, यो दाइ चाहिँ। ए एउटा अर्डर लिएर आउने, फेरि माथि जाने, एउटाले बियर अर्डर गर्ने, फेरि माथि जाने, फेरि ल्याउने, ओहोर दोहोर गरे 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 हाम्रो खाजा बल्ल आइपुग्यो जस्तो छ। दाइलाई धेरै गाह्रो भयो होला है।
गाह्रो त भएको छैन, अलिक तपाईँहरूलाई कुर्नु चाहिँ ढिलो भयो त्यति।
ए तलमाथि तलमाथि गरे गरे हुनुहुन्छ अनि।
तलमाथि गर्नु त समस्या भएन, तर तपाईँहरूलाई कुर्न चाहिँ अलिक समस्या, कुर्न जतिको मान्छेलाई गाह्रो केही होइन, तर अब ओके।
ल, धन्यवाद दाइ। ल हाम्रो खाजा आइसकेको छ यहाँ मोमो, त्यसपछि यहाँ खाजा सेट चट्ट खाएर अब जाने हो है। दामी छ फ्रेस खाजा। मोमो चाखौँ है त, यहाँको मोमो के कस्तो छ है। यहाँ अचार ट्याक्क डिप गरेँ। खाजा मिठो रहेछ ल, चेक गर्नु त कस्तो छ।
यसै आयो। कस्तो छ मेरो छ मोमो? ल गाइज, हामी खाना इन्जोय गर्छ है। कोरियामा साङ्गेप्साल खाइन्थ्यो है, अब यहाँ चाहिँ यस्तो छ है, मोमो यस्तो राख्यो, त्यसपछि यहाँ नेपाली अचार, मोमोको अचार, अरू के के छ, अब सागपात, अब अरू साइड डिसहरू छैन। अब यो काँक्रो राखेर खानु पऱ्यो।
कस्तो छ?
हुन्छ।
ल।
चिकन फ्राई साँधेको, हुन्छ, चिकन फ्राई साँधेको आइपुग्यो है हाम्रो।
तपाईँ मलाई खुवाउनु न, खुवाउनु न,
कस्तो रहेछ चाखिहेरौँ है त।
खुवाउनु न।
के छोरा मान्छेलाई मायाको आवश्यक हुन्छ क्या, खालि आफू मात्र प्याम्परिङ खोजेर हुन्छ। गाइज, मेरो युट्युब फ्यामिलीहरू होइन, मेरो भिडियो लाइक सब्सक्राइब गरिदिनु होला है। लगभग हाम्रो डेटिङ चाहिँ सकिनु है। कस्तो लाग्यो त?
दामी छ,
दामी छ। दामी छ।
राम्रो
सरप्राइज डेटिङ कस्तो लाग्यो? सरप्राइज डेटिङ
राम्रो लाग्यो।
राम्रो लाग्यो?
बिहान झगडा गर्थ्यो,
झगडा भएर त लिएर आएको त होइन है मैले, झगडा भन्ने त हुँदै आउँदैन, अहिलेसम्म भएको छ।
झगडा त होइन, पर साइलेन्ट थियो बिहान।
त्यो त भइहाल्छ नि त्यो। यहाँ चाहिँ दामी गहिरो छ है, यहाँ चाहिँ स्विमिङ गर्दैछ। यहाँ सानोतिनो पुल छ, दामी इन्भाइरोमेन्ट छ है यहाँ चाहिँ। अस्ति हामी पिकनिक स्पोट चाहिँ यो हो, जस रमाइलो छ ठाउँ चाहिँ। बेलुका बेलुका भएपछि झन् रमाइलो हुन्छ। तर यो फोहोरहरू चाहिँ अलि नराम्रो भयो क्या, यो फोहोरहरू चाहिँ ट्याक्क तल ल्याएर बाल्दै नै हुन्थ्यो। यो डम्पिङ चाहिँ अलि मिलेन क्या, त्यति मात्र हो, नत्र दामी छ ठाउँ चाहिँ। ल हामी यहाँ चाहिँ पुलमा चाहिँ अब फोटोसोटो खिच्छौँ। यहाँ मेरो गर्लफ्रेन्डले चाहिँ यहाँ जुत्ता लाउँदैछ।
गर्लफ्रेन्ड, गर्लफ्रेन्ड, गर्लफ्रेन्ड।
अँ, यसो ठाउँमा गर्लफ्रेन्डहरू बोकेर आउने त कहाँ बुढी बोकेर आउँछ त।
बिचरा केमा बाँचिराख्नु भयो।
ल गाइज, हाम्रो चाहिँ सक्यो है, अब हामी निस्किनु लाग्यो अब यहाँबाट। यो पुल चाहिँ अलिक डेडली छ यहाँ चाहिँ, यो चाहिँ ए भर्याङ चाहिँ डेडली छ, यो चाहिँ व्यवस्था गर्नुपर्छ है। यो चाहिँ 10-15 जना हिँड्यो भने त फुट्छ, यो त भत्किन्छ। ल आजको डे शनिबार रमाइलोसँग बिताइयो। ल हाम्रो त हाम्रो दाइहरूले चाहिँ हाम्रो हिसाब गरिदिँदैछ है यहाँ।
हजुर, 150 भयो।
ल प्राइस पनि रिजनेबल छ है, यहाँ चाहिँ आएर मजाले खाँदा हुन्छ है। हाम्रो इमो रेस्टुरेन्टमा है त, भैँसेमा, इमो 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 खाजा घर भैँसे। ल टौबास, इमो खाजा घर टौबास। ल thank you है दाइ। ल युट्युबमा आउँछ, हेर्दै गर्नु होला। सुरज कंसाकार, कंसाकार, HURADKANSAKAR। हाम्रो महावीर पुन सरको यहाँ किताब राख्नु भएको रहेछ यहाँ। ल दाइ thank you दाइ, गयो ल, हस् नमस्ते, जाउँ। हस् thank you, हस् thank you. ल गाइज, हामी चाहिँ अब यहाँ निस्किनु लाग्यो है ट्याक्क। यो चाहिँ बाटो हो, यो हो ल इमो खाजा घर।
ए।
ल